पञ्चे बाजा बजाएर पोखराको पाँच तारे होटलमा नयाँ राजनीतिक पार्टी पिपल एक्सन पार्टी घोषणा गरिएको छ। पोखरा ग्रान्डमा सोमबार घोषणा गरिएको उक्त पार्टीले पत्रकार भेटघाट गरेर 31 बुँदे घोषणापत्र सार्वजनिक गरेको हो, जसमा मृत्युदण्ड सुरुवात गर्ने, निशुल्क शिक्षा नीति, बालबालिकाको संरक्षण नीतिलाई जोड दिएको छ। यसैगरी राष्ट्रियताको अधिकारमा एक पटकको नेपाली सधैँको नेपाली, पुस्ता पुस्तादेखि पुस्तासम्म वंशजको नाताले ऊ सधैँको लागि नेपाली हुनेछ भन्ने घोषणापत्रमा उल्लेख गरिएको छ। पिपल एक्सन पार्टी नेपालका अध्यक्ष बलराम थापा मगरले 18 वर्ष पुगेपछि हरेक नेपाली नागरिकले 2 वर्ष अनिवार्य रूपमा राष्ट्रको सेवा गर्नुपर्ने बताएका छन्। शान्ति, सुरक्षा र समृद्धि हाम्रो दर्शन हो भन्ने नारा पार्टीले बोकेको छ। पार्टीका उपाध्यक्ष नरेश कुर्मेले पार्टीले प्रहरीले जनतालाई दिनुपर्ने सेवा प्रभावकारी रूप दिए नदिए बारे छानबिन गर्न स्वतन्त्र प्रहरी आयोग गठन गर्ने पार्टीको नीति रहेको बताए। उनले नेपालका 77 वटै जिल्लामा जागिर केन्द्र खोल्ने बताए। उनले पार्टीको नेपाल कल्याण सेवा नीति अन्तर्गत हरेक नागरिकले 65 वर्ष पुगेपछि सामाजिक सुरक्षा भत्ता पाउने र बालबालिकालाई 15 वर्ष नपुगेसम्म बालबालिका भत्ता उपलब्ध गराउने बताए। यसैगरी पार्टीको श्रम कैद नीति अन्तर्गत हरेक कैदीले अनिवार्य रूपमा दैनिक 15 घण्टा काम गर्नुपर्ने व्यवस्था लागू गरिने, प्रधानमन्त्रीको पदावधि 5 वर्षको मात्रै हुने र एकपटक प्रधानमन्त्री भएपछि फेरि हुन नपाइने घोषणापत्रमा उल्लेख गरिएको छ। पार्टी घोषणा कार्यक्रम सुरु हुनु अघि अध्यक्ष लगायतका पदाधिकारीलाई पोखरा ग्रान्डको गेटबाट पञ्चे बाजासहित कार्यक्रम स्थल प्रवेश गराइएको थियो। त्यस अवसरमा सामाजिक अभियन्ता इन्दिरा राणा मगर, बेलायती सेनाका भूपू कर्णेल जेपी क्रस लगायतको उपस्थिति रहेको थियो।
पिपल एक्सन पार्टी नेपाल हामी नेपाललाई बहुसांस्कृतिक राज्यको रूपमा विकसित गरेर उदाहरण बनाउन चाहन्छौँ। अब सबैले चाहिँ के भन्थ्यो नि, बहुसांस्कृतिक, बहुभाषिक, बहुजाति भनेर भन्नुहुन्थ्यो। हाम्रो चाहिँ यो फरक छ। यहाँ जाति, धर्म, धनी, गरिब, ठुलो, सानो पिपल एक्सन पार्टीमा हुँदैन। त्यसै कारणले गर्दा चाहिँ हामीले बहुसांस्कृतिक मात्रै भनेका छौँ। यो देश हामी सबै नेपालीको हो, ताकि कसैको धर्मको, कसै जातिको, कुनै ठुलो बडाको मात्रै यो देश होइन। हाम्रो भिजन अथवा लक्ष्य शान्ति सबैलाई चाहिन्छ, सुरक्षा सबैलाई चाहिन्छ र समृद्धि विकासको लागि हामी सबैलाई चाहिन्छ। तर आज हाम्रो देश 197 देश मध्येमा 30औं स्थानमा गरिबी छौँ। दुःख लाग्दो कुरा। ताकि हाम्रो देश सम्पूर्ण चिजले भरिपूर्ण छ। हिमाल छ, पहाड छ, तराई छ। हिमालदेखि बगेको खोला तराईसम्म जान्छ। हिमालमा जडीबुटी, पहाडमा फलफुल, तरकारी र तराईमा धान खेती सम्पूर्ण चिजले भरिपूर्ण हुँदाहुँदै पनि हाम्रो देश लिडर अथवा देश मेरो हो भन्ने नचाहनेहरूको कारणबाट चाहिँ यो देश यस्तो भएको छ। त्यसै कारणले अब हामीले यो पिपल एक्सन पार्टी स्थापना गरिराखेका छौँ। हाम्रो मिसन, उद्देश्य इमान्दार तथा सभ्य समाज निर्माण गरी समृद्धिको फाइदाहरू सबैलाई प्रदान गर्नु पिपल एक्सन पार्टी नेपालको अभियान हो। प्रधानमन्त्रीको पदाधिकारी 5 वर्षको मात्रै हुनेछ।
एक पटक प्रधानमन्त्री भएपछि फेरि हुन पाइने छैन, या त पटक पटक प्रधानमन्त्री भएको छ भएको छ, खाछ खाछ, कि राम्रो काम गर्नु पर्यो कि लिकोनीले जस्तै गर्नु पर्यो। 5 वर्ष गरेको जनताले फेरि समात्दै ल्याउँदै फेरि गर 10 वर्ष, फेरि गर 10 वर्ष, गर्दा गर्दा 31 वर्ष सिङ्गापुरमा ली कुवान युले प्राइम मिनिस्टर प्रधानमन्त्री खानुभयो। तर त्यो उहाँको रहरले होइन, जनताले करलाईलाई तपाईँले देश बनाउनुपर्छ। काम गर, म गाडी चाहिँ इन्सुरेन्स गरेछ अनि अब केही एक्सिडेन्ट भयो, ल 45 दिनपछि के के गरेर आएछ, के गरेर, त्यो त उसको काम हो नि, त्यही होला भनेर त इन्सुरेन्स गर्ने पाइँदैन। पिपल एक्सन पार्टीले एक्सन लिइहाल्छ। अब हिजोसम्म जे हुनुभयो अब पाइँदैन। अब वैज्ञानिक नीतिबाट चाहिँ हामी के गर्नुपर्छ भने वैज्ञानिक कृषि गर्नुपर्छ। पहिला हाम्रो बाबुबाजेले त के गर्थ्यो, ठाउँ जोत्यो, खन्यो, बारेर रोपिदियो, झार आउँछ यसो गोड्यो, कहाँ आउँछ। अब हाम्रो वैज्ञानिक ढङ्गले चाहिँ एक मुरी धान आउने ठाउँमा चाहिँ 20 मुरी धान फलाउनुपर्छ हामीले। त्यो ढङ्गबाट चाहिँ हामी जानुपर्छ। परम्परागत कृषि नीतिलाई विस्थापित गरी वैज्ञानिक कृषि व्यवस्था लागू गरिनेछ। एक घर एक उत्पादनको व्यवस्था गरी कृषकलाई प्रोत्साहन गरिनेछ। स्वच्छ पिउने पानी, क्लिन वाटर। हामीले हिमालबाट आएको पानी छललल बगेर गएको छ, तर हामी कहाँ जमिनको पानी खाइ त्यत्तिकै ल्याइदिन्छ, खाइदिन्छ, होइन? संसारमा पानीको धनी 2 नम्बर भन्छ, कहाँको 2 नम्बर धनी हुनु, 1 नम्बर हो हामी। ब्राजिल पछि नेपाल भन्छ, होइन, ब्राजिलमा पानी तातो छ, हजुर, तातो पानी छ, हल्का हुन्छ, चिसो पानी गह्रौँ हुन्छ। त्यो गह्रौँको कारणले गर्दा नेपाल पहिलो नम्बरमा छ। अब संसारमा पानी सुक्नेवाला छ फेरि। हाम्रो देशलाई धन्य मान्छेले आँखा लाग्दो हेर्दैछ है, याद गर्नुपर्छ हामीले। हाम्रो पानी लान दिनु हुँदैन। अब हामी मात्रै, अब इन्डियामा पनि बाँच्न गाह्रो हुन्छ। पानी बिना त केही चिज पनि बाँच्दैन। हामी स्वच्छ पानी, हाम्रो सरकारले त पानी पनि पिउनु दिँदैन। यत्रो पानी पानी छ, पानी खानै पाउँदैन। पानीको हाहाकार, ट्याङ्करमै किन्नुपर्ने, यहाँबाट दुले गौडासम्म पानीमा एउटा ट्याङ्करलाई चाहिँ 10,000सम्म तिर्नुपर्ने, त्यस्तो नि हुन्छ कहाँ? कस्तो खालको देश हो, कस्तो खालको नेता हो, कस्तो खालको समाज हो? हुँदैन यसरी। स्वच्छ पिउने पानीको व्यवस्था पहिलो प्राथमिकतामा हामी राख्नेछौँ। न्यायमा समान पहुँच, इक्वल ल भन्छ त्यसलाई। ठुलो मान्छेलाई ल नलाग्ने, जे गरिदिँदै नि हुने ल, मान्छे मरिराखेछ जे गर्दा नि हुने, कस्तो अचम्म लाग्यो, कस्तो ल हो यो, कसले बनाएको ल हो, कस्तो किसिमको ल हो यो, कानुन हो यो, यस्तो कानुन हुँदैन। सबै मान्छेले एउटै किसिमको कानुन हुनुपर्छ, ठुलो होस् सानो होस्, धनी होस् गरिब होस्, ल भने सबै एकै किसिमको हुनुपर्छ।
अब स्ट्रेट टु the agenda. निशुल्क शिक्षा नीति, फ्री एजुकेसन। नेपालका हरेक बालबालिकाले गुणस्तरीय शिक्षा पाउने उनीहरूको हक र अधिकार हो। यसले गर्दा उनीहरूको आफ्नो सपना साकार गर्ने अवसर पाउँछन्। शिक्षामा सबैको समान पहुँच पुर्याउनको लागि सरकारी विद्यालयहरू अन्तर्राष्ट्रिय स्तरको हुनेछ र अनिवार्य शिक्षा कम्पलसरी एजुकेसन लागू गरिनेछ। तर स्कुलमा बच्चालाई छोराछोरीलाई पठाउने जिम्मेवारी भने बाबा आमाको हुन्छ। तर बाबा आमाले चाहिँ फेरि स्कुलमा छोराछोरीलाई स्कुलमा नपठाइकन गिटी कुट्न पठायो भने के गर्ने?
त्यसमा फेरि दायित्व, त्यसमा रेस्पोन्सिबल चाहिँ सरकार हुनेछ, ताकि उसलाई कुनै फाइन सिस्टम गरिन्छ र फाइन गरेर मात्रै होइन, उसलाई बाबा आमालाई शिक्षाको महत्त्वको बारेमा उहाँलाई चाहिँ क्लास लिएर उहाँलाई अलिक शिक्षित बनाएर ताकि फेरि उसले बा आमालाई चाहिँ छोराछोरीलाई चाहिँ बाबा आमाले चाहिँ स्कुल पठाउनेछ। मैले यहाँ कतिपय स्कुलहरूमा चाहिँ यो बालबालिका संरक्षण नीति, चाइल्ड प्रोटेक्सन पोलिसी कतिपय स्कुलहरूमा मैले सोधेँ, बुझेँ, त्यो चाहिँ चाइल्ड प्रोटेक्सन पोलिसी चाहिँ सिस्टम चाहिँ यहाँ स्कुलमा नरहेछ। उहाँ जस्तै युकेमा चाहिँ छ। जुन चाइल्ड प्रोटेक्सन पोलिसी को जुन नीति चाहिँ हरेक स्कुलमा चाहिँ डिस्प्ले भएको हुनुपर्छ। विद्यालयमा बालबालिकालाई निरुत्साहित गरेमा, धम्की दिएमा, चोटपटक लागेमा वा जुनसुकै गलत व्यवहार भएमा विद्यालयले अभिभावकलाई समयमै खबर गरिदिने र बालबालिकाको संरक्षणको लागि लिएको यस्तो नीतिबारे विद्यालयमा सूचना उपलब्ध हुनुपर्छ। विद्यालयको शैक्षिक वातावरण सुरक्षित र बालबालिका मैत्री हुनुपर्नेछ, जसबाट बालबालिकालाई पढ्न र मानसिक विकास सहज रूपमा गर्न सक्छ। र स्कुलमा सबै स्टाफहरू, टिचरहरू सेक्युरिटी क्लियर हुनुपर्छ। कुनै पनि क्रिमिनलले बच्चाहरूसँग स्कुलमा चाहिँ काम गर्न सक्दैन।